अन्यगासेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सधैँ तपाईहरुलाई इपिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो मेन फ्रेस एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ मैले तपाईहरुलाई जुन एक्जाम सम्बन्धी अपडेट गराउँथेँ त्यो भन्दा चाहिँ तपाईहरुलाई मैले अलिकति फरक टपिकमा रहेर कति विद्यार्थीहरूले चाहिँ जुन कट लाइनको विषयमा तपाईहरुले कमेन्ट गरिराख्नु भएको छ, कट लाइनको विषयमा तपाईहरुले चाहिँ सोधिराख्नु भएको छ र कति विद्यार्थीहरूले चाहिँ 36 कट लाइन हुन्छ अथवा 36 मा पास भइन्छ कि भन्ने विषयमा तपाईहरुले क्वेसन गरिराख्नु भएको छ। त्यो भएर तपाईलाई चाहिँ मैले आज के साँच्चीकै कट लाइन चाहिँ 36 होला त भन्ने विषयमा चाहिँ हाम्रो अनुभव र जुन विद्यार्थीहरूले एक्जाम दिइराख्नु भएको छ र अथवा जुन काठमाडौँमा जुन भैँसीपाटीको जुन माहौल छ त्यो माहौलको बारेमा चाहिँ तपाईलाई मैले अपडेट गराउँदै साँच्चीकै कट लाइन 36 हुन्छ त भन्ने विषयमा जानकारी दिने भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो मेन फ्रेस एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने अब यो हाम्रो दोस्रो चरणको एक्जाम चाहिँ अन्तिम अन्तिम चरणमा आएसँगै अब लाउनको हाम्रो 16 गतेसम्म एक्जाम रहेको छ र हाम्रो रिजल्ट चाहिँ लगभग हामीले अहिले बुझ्दाखेरि चाहिँ लगभग हप्ता दिनभित्रमा नै एक्जामको रिजल्ट आउने देखिन्छ। किन भन्दाखेरि बेस सिस्टम र कम्प्युटरमा आधारित भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले सबमिट गर्ने बित्तिकै नै तपाईहरुले कति मिलाउनु भएको छ भनेर त्यहाँ देखिने र पब्लिस गर्नको लागि पनि त्यो खासै पहिला पेपरमा जस्तो त्यो झन्झटिलो नहुने भएको कारणले गर्दाखेरि चाहिँ लगभग अहिले हामीले बुझ्दाखेरि एक हप्तामा चाहिँ रिजल्ट आउने देखिन्छ भने अब यो एक्जाम अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ जति विद्यार्थीहरूले एक्जाम दिएर आइसक्नु भएको छ अथवा जो विद्यार्थीहरूको एक्जाम आउँदैछ उहाँ विद्यार्थीहरूमा चाहिँ अब कट लाइन कति होला भनेर एउटा जुन एउटा चाहिँ क्युरियोसिटी अथवा टेन्सनको माहौल भएको छ। जो विद्यार्थीहरूले 36, 37 मिलाउनु भएको छ उहाँ विद्यार्थीहरूलाई चाहिँ अलिकति हामी पास हुन्छौँ त भनेर चाहिँ अलिकति डर भइरहेको छ भने अब 38, 39, 40 मिलाउने त कन्फर्म भइहाल्यो र अनि 35, 34 मिलाउने विद्यार्थीहरूको चाहिँ अलिकति चान्सेस कम रहेको छ र अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा अरू विभिन्न माध्यमहरूमा चाहिँ 36 पनि कटलाइन हुन्छ भन्ने एउटा त्यो विषयमा चाहिँ मैले पनि आज एउटा तपाईँहरूलाई अपडेट दिउँ न भन्ने विषयमा चाहिँ तपाईँलाई मैले बनाउनलाई मेन आएको र मैले चाहिँ तपाईँहरूलाई फेरि पनि भने मैले भनेको कट लाइन चाहिँ 38 हो। 38 मिलाउने विद्यार्थीहरू लगभग पास हुन्छ भने पछिल्लो समय हेर्दाखेरि 37 मिलाउने विद्यार्थीहरूको पनि चान्सेस चाहिँ लगभग तपाईँको 75% रहेको छ। र तपाईँले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो कट लाइन भनेको चाहिँ हामीले भन्ने बित्तिकै फिक्स हुन्छ, हामीले नै भनेको हुन्छ भनेर तपाईँहरूले चाहिँ डराउनु पर्दैन। यो भनेको हामीले एउटा यत्रो वर्षको एउटा अनुभव अनि प्लसमा जुन एक्जामको माहौल चलिरहेको छ हैन, त्यो हिसाबले चाहिँ यति हुन्छ कि भनेर चाहिँ भन्ने हो। जस्तै तपाईँलाई मैले भन्दा अगाडिको भिडियोमा पनि योभन्दा अगाडिको तपाईँहरूलाई मैले भिडियोमा जुन पहिलो चरणको एक्जाम चल्दै गर्दाखेरि चाहिँ 37 कट लाइन हुन्छ मैले भनेको थिएँ पनि कति विद्यार्थीले हुँदैन हाउडे यो उनीहरूलाई थाहा हुन्छ र भनेको थियो। तर त्यो भनौँ न त्यो भनेको मिलेको थियो, 37 मिलेको थियो। र अनि स्किल टेस्टमा पनि मैले चाहिँ स्किल टेस्टमा त्यति धेरै विद्यार्थीहरू फ्यालिँदैन, तपाईँहरू डराउनु पर्दैन, 19 जस्तो हुँदैन होइन। तपाईँहरू देश निर्धक्क भएर आफूले छाकीसकीहरू प्रिपेयर गरेर त्यसै गरी आफूले सेल्फ बिलिभ गरेर चाहिँ जस स्किल टेस्ट सम्बन्धी तपाईँहरूले प्रिपेरेसन गरेर तपाईँहरू जानुहोला। त्यो टुल्सहरू सम्बन्धी रिङहरू होइन त्यो लगाउने अनि प्लसमा जुन तपाईँको कलर भिजनमा समस्या छ त्यो कलर भिजनमा समस्या हुने विद्यार्थीहरू चाहिँ फ्यालिन सक्छ भनेको थियो भने लगभग त्यस्तै भएको थियो। लगभग 5-6 जना विद्यार्थी चाहिँ फ्यालेको थियो भने अहिले दोस्रो चरणमा पनि यो एक्जाम चल्दै गर्दाखेरि चाहिँ अब विभिन्न चल्दै गर्दाखेरि अहिले विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न ग्रुपहरूमा चाहिँ होइन कटलाइन कति हुन्छ भनेर एउटा त्यो भइरहेको छ भने चाहिँ जुन 36 को सवाल छ त्यो 36 को सवालमा पनि अब हामीले यति नै फिक्स चाहिँ भन्न चाहिँ सकिँदैन। तर 36 चाहिँ अहिले हामीले तत्कालै हेर्ने भने चाहिँ 36 कटलाइन चाहिँ अलिकति मलाई आफ्नो भन्ने हो भने चाहिँ मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन। तपाईँहरूलाई के लाग्छ तपाईँहरूले भिडियोको मुनि कमेन्ट गरिदिनु, तपाईँहरूले आफ्नो राय तपाईँहरूले राख्न सक्नुहुन्छ। तर मैले सामाजिक सञ्जालहरूमा अथवा चाहिँ हाम्रो पनि विद्यार्थीहरूको जुन एक्जाम दिइराख्नु भएको छ उहाँहरूसँग मैले डे टु डे अपडेट हुँदाखेरि र जुन त्यहाँ भैँसीपाटीको जुन माहौल छ त्यो माहौलमा बुझ्दाखेरि पनि 36 कट लाइन चाहिँ अलिकति हुँदैन कि जस्तो लाग्छ। त्यो चाहिँ अब मेरो आफ्नो लाग्ने कुरो हो। हेर्ने भने चाहिँ 36 कट लाइन चाहिँ हुने अलिकति देख्दिनँ, 37ले चाहिँ बरु पास हुन्छ कि जस्तो देख्छ। यदि बाइचान्स केही कारणले गर्दाखेरि चाहिँ अब कोटा अलिक धेरै भइदियो भने चाहिँ पास हुन सक्ने देखिन्छ। र पछिल्लो समय अर्को भनेको चाहिँ जुन क्वेसनहरू छ क्वेसनहरू अलिकति गाह्रो आइरहेको छ। आज चाहिँ क्वेसनहरू सजिलो आएको थिएन, नत्र भने यो पछिल्लो समय चाहिँ यो अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ क्वेसनहरू अलिकति गाह्रो आइरहेको छ। तर पनि अब हामीले भने त तपाईँको 36 कट लाइन भयो भने अझै राम्रो विद्यार्थीहरू झन् धेरै पास हुन्छ, विद्यार्थीहरू खुसीको कुरा हो, तर हामीले भनेर पनि हुँदैन। तर मेरो पर्सनल एउटा ओपिनियन भन्ने हो भने चाहिँ 36 चाहिँ कट लाइन मैले चाहिँ अलिक हुँदैन जस्तो लाग्छ। 37 चाहिँ पास हुन सक्ने देखिन्छ, 36 चाहिँ अलिकति पास हुन्छ जस्तो लाग्दैन। मैले तपाईँहरूलाई यही मेरो आफ्नो धारणा चाहिँ हुन्छ। जुन अहिले कट लाइन कति हुन्छ भन्ने विषयमा कति विद्यार्थीले त नराम्रो पनि लाग्ला, तर मैले चाहिँ 36 कट लाइन होस् भनेर भने त होइन, तर पनि मलाई आफ्नो भन्नुहुन्छ भने 36 अलिकति हुँदैन जस्तो लाग्छ। र जति विद्यार्थीहरूको तपाईँहरूको एक्जाम आउँदैछ भने तपाईँहरू एक्जाम आउँदै गरेको विद्यार्थीहरूले चाहिँ नभएको पनि 38 चाहिँ मिनिमम पनि ल्याउँछु भनेर जानु होला। त्योभन्दा माथि ल्याउनु भयो, 38 ल्याउनु भयो भने तपाईँहरूले जे होस् ढुक्क भयो नि त। त्यो भएर चाहिँ जति विद्यार्थीहरूको एक्जाम आउँदैछ, एक्जाम आउँदै विद्यार्थीलाई परीक्षाको सफलताको शुभकामना दिँदै तपाईँहरूले 38 भन्दा माथि नै ल्याउने गरी तपाईँहरूले एक्जाम दिनु भन्दै आजलाई मैले तपाईँहरूलाई जुन 36 कट लाइन हुन्छ त भन्ने एउटा जुन विषय छ त्यसमा चाहिँ मैले आफ्नो धारणा राख्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारे के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानलमा नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिक्स टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने चाहिँ भिडियो मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।